अघि मात्रै उहाँले लोछारको गीत गाउनुभयो, साँच्चै खुसी लाग्यो। हामी यसरी नै नाच्दै गाउँदै आइरहेका छौँ। कहाँ जीवन बमजन मात्रै हो र उहाँ जस्तै हाम्रो त इतिहास नै गीत गाएर डम्फु बजाएर रमाउने तामाङहरूको संस्कार, तामाङहरूको परम्परा, इतिहास त्यस्तै छ। हाम्रा आखेहरू, हाम्रा मेमेहरू, हामी पेनदोर्जे जसलाई हामी हाम्रो मेमे भन्छौँ, हाम्रो मेमेले डम्फु बजाउँदै गर्दा, डम्फु बनाउँदै गर्दाखेरि उहाँले गीत गाएर मामला फकाउनु भएको थियो अरे। गीत गाएर उहाँले मामला फकाएर ल्याउनु भएको थियो अरे। अनि गीतैबाट हाम्रो इतिहासका कुराहरू, तामाङका संस्कृतिका कुराहरू, तामाङले कसरी बाँच्छ भन्ने कुराहरू उहाँले भन्नुभएको थियो अरे। त्यसैले आज हामी हाम्रो हरेक संस्कृतिहरूमा, तामाङका हरेक कार्यक्रमहरूमा चाहिँ डम्फु नगाइकन हाम्रो तामाङको संस्कारै पुरा हुँदैन। यति सुन्दर तामाङहरू गीतै गाएर हिजो इतिहासदेखि आजसम्म आइपुग्दा गीतै गाएर रमाएर बाँचिरहेका तामाङहरू आज पनि हामी गीत गाएर रमाएर बस्नुपर्ने हो। अहिले मैले भाषण गर्नुपर्ने आवश्यक थिएन। हाम्रा हिजोका तामाङहरूले भाषण गर्थेनन्, उहाँहरू गीत गाएर रमाउनुहुन्थ्यो। लोछार आउने बित्तिकै योभन्दा 2500 वर्ष अगाडिदेखि चाहिँ 2800 वर्ष अगाडिदेखि लोछार मनाउँदै आउनुहुन्थ्यो, गीत गाउँदै आउनुहुन्थ्यो। उहाँहरूलाई कुनै चिन्ता थिएन। तर दुःख लाग्छ, आज भन्नै पर्छ, राज्यले यो देशमा हामीलाई 250 वर्षसम्म गीत गाउन दिएन, हामीलाई बाँच्न दिएन। अलिक दुःख लाग्छ के, साह्रै दुःख लाग्छ, चित्त दुख्छ। आज मन पोलिरहेको छ, हामी नाच्नुपर्ने गाउनुपर्ने। मलाई यति धेरै रमाइरहँदाखेरि अघि एउटा साथीले, हाम्रो हेदोङको साथीले भन्दै हुन्थ्यो नि त, हामी अरे यार अब त 21औं शताब्दीमा तामाङहरू पनि डिग्री गरेका छन्, तामाङहरूले पिएचडी गरेका छन्, तर किन हामीले जागिर पाउँदैनौँ? किन हाम्रो मान्छे प्रधानमन्त्री हुन सक्दैन? किन हाम्रो मान्छे मुख्यमन्त्री हुन सक्दैन? अचम्म छैन? तामाङको घरमा के अरे धारा ल्याउनु पर्यो भने चाहिँ तपाईँहरूको घरमा आँगनमा बनाइहाल्ने, अनि कुनै मन्दिर बनाउनु पर्यो भने, स्टेसन बनाउनु पर्यो भने तामाङको घरमा लगेर ख्वाप्पै गाडिदिनु पर्ने। कति दुःख लाग्छ क्या हिजोदेखि आजसम्म। मैले यो कुरा भन्नै पर्छ, आज तपाईँहरूलाई भन्दैछु। इतिहासमा त पेल्यौ पेल्यौ, अब त अघि उहाँले, अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, हाम्रा एकजना हाम्रा आज नगरका अध्यक्षज्यू जनप्रतिनिधि हुनुहुन्छ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो तामाङहरू यति धेरै युद्ध लडे नि तामाङहरूले, त्यो युद्ध लडेको कुनै तपाईँको के अरे चाहिँ मूल्याङ्कन छैन कि। हामीले 7 सालमा लड्यौँ, 28 सालमा लड्यौँ, 46 सालमा लड्यौँ, तर खोइ तामाङको मूल्याङ्कन किन भइरहेको छैन? तामाङको मूल्याङ्कन हामीलाई किन हेपिरहेको छ राज्यले? आज एउटा तपाईँको नगरमा हामीले बजेट माग्दाखेरि जनप्रतिनिधिले बजेट दिन्छ, तर अधिकृतले काटिदिन्छ, तामाङलाई किन दिने भन्छ। होइन, यो राज्यले हामीलाई कति धेरै हेपिया भन्ने क्या, अझै हामी हेपिनु पर्ने। यो दुःख लाग्दो कुरा छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ मैले भन्नै पर्छ, मात्रै म दुई शब्द राख्दैछु, मैले भन्नै पर्छ तपाईँहरूलाई, हामीले पढ्नुपर्छ, हामीले सिक्नुपर्छ, हामी प्रधानमन्त्री बन्नुपर्छ, हामी डाक्टर बन्नुपर्छ। तर यी सबै कुरा बन्नुको निमित्त हामीलाई राज्यले छेकेको छ है हिजोदेखि आजसम्म। त्यसलाई तोड्नको निमित्त हामीले सङ्घर्ष पनि गर्नुपर्छ। हामीले सङ्घर्ष गरेनौँ भने हामीले कुनै पनि कुरा प्राप्त गर्न सक्दैनौँ। यो कुरा त क्लियर छ नि त, छर्लङ्ग छ। किनभने हामीले देख्यौँ नि त, आज हामी बजेट माग्न जाँदै गर्दाखेरि स्थानीय तहमा होस् चाहे राज्यको तपाईँको पल्लो उपल्लो निकायमा होस्, के हामी नपढेका युवा मात्रै जान्छौँ? डिग्री गरेका, पिएचडी गरेका होइन, वकिल जस्ता मान्छेहरू हामी जान्छौँ त बजेट माग्न, तर दिँदैन, हामीलाई दिँदै दिँदैन। अन्य समुदाय जो राज्यमा पहुँच छ उसले करोडौँ रुपियाँ तपाईँको के अरे बजेट लान्छ, तर हामीले माग्दा दिँदैन। दुःख लाग्दो अवस्था छ नि। कम्तीमा ठिकै छ, हाम्रो कम्तीमा मेयर साहबले यो कार्यक्रम गर्नको निमित्त हामीलाई 4 लाख रुपियाँ छुट्याइदिनु भएको छ, उहाँलाई विशेष धन्यवाद छ। यसरी नै तामाङहरूलाई अन्य नगरपालिकाले छुट्याउने कि नछुट्याउने, अन्य गाउँपालिकाले छुट्याउने कि नछुट्याउने, समान रूपमा सबै जाति वर्ग र समुदायलाई समान रूपले विकास गर्नका निमित्त प्रयत्न गर्ने कि नगर्ने, राज्यले यो कुरा सोच्नुपर्छ। अनि हामीलाई चाहिँ हेपिरहने, हामीलाई चेपिरहने, हामीलाई मारिरहने, हामीले मार्यौँ त हाम्रो माम मार्यो, हाम्रो आँखै मार्यो, हिजो मार्यो न इतिहासमा हाम्रो रिन्जेन दोर्जे मार्यो होइन, हाम्रो नाक काटिदियो तिमीहरूले, काट्यौ त राज्यले कति काट्ने? हिजो शासकहरूले काटेका थिए, एकात्मक शासकहरूले काटे, आज त कम्तीमा प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, गणतन्त्र आइसकेको छ नि त। यत्रो गणतन्त्र आउँदा पनि हामीलाई अझै मार्ने। यो अहिले लप्सिफेदि जहाँ आज एमसिसीको नाममा सब स्टेसन बनिरहेको छ, बिचरा त्यहाँका तामाङहरू मामहरू 70 वर्ष 80 वर्ष पुगेका मामहरू मेरो जग्गामा नगरिदेऊ न बाबा, मेरो त एकै टुक्रा हो, केही छैन मेरो, मेरोमा नगरिदेऊ न, अर्को ठाउँमा लगेर बनाइदेऊ न, मेरो नगरिदेऊ, मेरो जग्गा यो त खाने ठाउँ हो, मेरो पुर्खौली थलो हो, प्लिज नगरिदेऊ न भनेर पुट्ठा ढोक्छ प्रहरीको, तर बुटले लात्ता लिएर पर घिसारिदिन्छ। कति दुःख लाग्छ कि। अनि हामी जस्तो युवाहरूले त्यस्तो देख्दाखेरि हामीलाई चित्त बुझ्छ? तपाईँलाई चित्त बुझ्छ? हामीलाई त मारेर छाडेको, अहिले पनि मारिरहेको छ। भर्खरै मात्र पुरै गाउँ सशस्त्रले कब्जा गर्यो त्यो लप्सिफेदि बोझेनि भन्ने ठाउँमा, पुरै गाउँ। त्यहाँका जनताले, त्यहाँका 98 वर्ष तामाङले के भन्यो भन्दा, यो जग्गामा हामीले पुर्खौँदेखि आफ्नो खेती गर्दै आइरहेका छौँ, आफ्नो जीविकोपार्जन गर्दै आइरहेको छौँ, योभन्दा जाने ठाउँ हामीलाई कहीँ छैन, प्लिज यहाँ नगरिदेऊ न भन्दा पनि त्यहाँका जनतालाई गोली ठोकेर रातारात पक्रिएर लगेर अनि जेलमा कुच्ने काम गरिरहेको छ। साह्रै चित्त दुखिरहेको छ। आज लोछारो, हामीले लोछार मनाउनु पर्ने, तर दुःखको कुरा गर्नु परिरहेको छ। यही माथि मुक्कुमलुङमा, जसलाई लिम्बूले मुक्कुमलुङ भन्छ, हामी पाथिभरा भन्छौँ, हामी पाथिभरा देवी भनेर ढोग्छौँ, पूजा गर्छौँ। लिम्बूहरूले त्यहाँ के भने भन्दा यो पवित्र स्थल हो, त्यहाँका सनातन हिन्दूहरूले पनि त्यही भने, यो पवित्र ठाउँमा नबनाइदियो भने गोली ठोकेर मारिदिइरहेको छ। ए राज्य सत्ता किन यति धेरै निर्लज्ज, किन यति धेरै क्रूर भइरहेको छ? अब त गणतन्त्रको सरकार होइन, अब त सबैको संस्कार संस्कृति र धर्म र परम्परा समान रूपमा विकास गर्नुपर्छ भन्ने सत्ता आएको होइन र? हामीलाई ती जुन बेला तपाईँहरूले युद्ध गर्दा बन्दुक बोकाउनु भयो, अघि साथीले भन्नुहुन्थ्यो हामीलाई बन्दुक बोकाइयो, हामीले पनि बन्दुक बोक्यौँ, तपाईँहरूसँगै लड्यौँ, 46 सालमा लड्यौँ, 52 सालमा लड्यौँ, 62 63मा लड्यौँ। हाम्रो पनि त खुन बग्यो, हाम्रो पनि त मान्छे मर्यो। हामीले किन लडेका थियौँ त तपाईँहरूसँग? समान अधिकारको लागि होइन, अनि समान विकासको लागि होइन, अनि समान अधिकार र समान विकास गर्ने कुरामा तपाईँहरू किन चुकिराख्नु भएको छ? तपाईँहरू हामीलाई मात्र किन पेलिराख्नु भएको छ? तामाङलाई मात्रै, यो देशका आदिवासीलाई मात्रै किन पेलिराख्नु भएको छ? त्यसो भएकोले गर्दाखेरि हामीले अबको तामाङको एकता भनेको सांस्कृतिक क्रान्तिको निमित्त, अबको तामाङको एकता भनेको राजनीतिक क्रान्तिको निमित्त हुनुपर्छ। किनभने अब हामी पछि हट्नु हुँदैन। हामीले जितेर ल्याएको यो सत्ता हो। हामीले त एकात्मक शासकलाई त फ्यालिसक्यौँ नि त, राजालाई त फ्यालिसक्यौँ, सँगै मिलेर फ्यालेको हामी। तर नयाँ खालको शासकहरू, सामन्तीहरू जन्मिरहेको छ यो देशमा, तिनलाई सिद्ध्याउनु छ। तिनलाई सिद्ध्याउनको निमित्त तपाईँ हामी एक हुन सकेनौँ भने हामी आदिवासीहरू एक हुन सकेन भने, यो देशका उत्पीडित वर्ग र समुदायहरू एक हुन सकेन भने अझै मुक्ति सम्भव छैन। त्यसो भएकोले गर्दाखेरि समग्र तामाङहरूलाई यो एकताको निमित्त हार्दिक आह्वान गर्दै आजको यस 2861 डुल्लोक चुनाव लोछारको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो दुई शब्द अन्त्य गर्दछु। हवस् त, धन्यवाद। खुलेछ।